मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 41।
त्रिलोचनजी, त्यो ग्लास यता ल्याउनुहोस् त।
होइन भेटवाल सर, त्यो त नखोल्नु होला।
त्रिलोचनजी, खुरुक्क ल्याउनुहोस्।
अब हार्ड भइदिएको भए केही थिएन, यो जौको झोलले त घट्दै नघट्ने गरी पेट फुलाउँछ भने। होइन, आज सर पनि युजुअल लिमिटभन्दा व्यापक रूपमै बाहिर जाँदै हुनुहुन्छ त।
हेर्नुहोस् त्रिलोचनजी, आज खुसीको पनि लिमिट क्रस भएको छ।
भएन सर, यो त खालि खुसी खुसी मात्र भन्नुहुन्छ, अघि नैदेखि रिजन सोद्धा केही भन्ने होइन।
तपाईँले गरेको सबै करतुतको रिपोर्टिङ निभाले गरिसकेँ मैले।
कस्तो कुरा सर
अहिले आएर केही थाहा नपाएको जस्तो गर्नुहुन्छ।
भन्नाले?
एकै दिनमा त्यस्तो गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ।
के गरेर सर?
मलाई यति मात्रै भन्नुहोस् कि मेरो छोरीको दिमागबाट त्यो डान्सको ह्याङओभर कसरी उतार्नु?
ए भेटवाल सर पनि त्यो कुरा पो। मलाई त यत्रो पिएको अहिले ह्याङओभर उत्रेला जस्तो भइसकेको थियो। सुरुमा त जिद्दी नै गरिरहेको थियो, तर अब कस्ता कस्ताको ब्रेन वास गरियो। अब निभा नानीको त
मैले सम्झाउन खोज्दा त उल्टै झुक्केर हिँड्थे।
ए सरसँगै।
हेर्नुहोस्, यो डान्सको भूत चढेपछि त त्रिलोचनजी बाउसँग बोल्ने सोमत हराइसकेको थियो त्यसको।
सर, यो मान्छेलाई ट्र्याकमा ल्याउन सधैँ सम्झाएर वार्निङ दिएर मात्र पनि केही हुन्न। अब आफ्नै छोरी हो, कहिलेकाहीँ त गालामा एक दुई थप्पड लगाए पनि फरक पर्दैन।
अब पनि हातै के छोड्नु भनेर हो, हुन त त्यही नगरेर मातेको हो कि कुन्नी।
त्यही त म भन्दैछु सर, अब यसो व्यवहार हेरी एक्सन लिएन भने त।
ए तेरी, कसले गर्छ यो हुँदा नखाँदाको फोन यतिखेर? यो आइमै पनि
सर पनि अब अस्ति मलाई चाहिँ अब शब्दमा विचार गर भन्नुहुन्थ्यो, अनि आज सर आफै।
यो फोन पनि
सर, गृह मन्त्रालय हो कि परराष्ट्र मन्त्रालयबाट
के को मन्त्रालय हुन्थ्यो? कारागार भन्नुहोस्, कारागार।
उठाउनु भएको भए हुन्थ्यो त।
अँ, त्यही बाँकी छ, घन्टा घन्टामा रिपोर्टिङ गर्नुपर्ने मैले।
किन सर? म्याडमको स्वास्थ्य त ठिक हुँदैछ भन्दै थियो निभाले।
अब ज्यान ठिक भएर के गर्नु, दिमाग रोगी हुन थालेपछि यसो आफ्नो मुड बनायो, ऐया र उइया भन्दै खोक्न सुरु।
अँ सर, त्यो त झ्याउ हुन्छ, त्यस्तो भएपछि त मुड नै जम्दैन।
सोच्नुहोस् त के हालत भएको होला मेरो।
अब त्यताको कमीको आपूर्ति त हाम्रो परराष्ट्र मन्त्रालयबाट भइरहेकै होला नि,
रुक्मिणी बानी बिगारे कि त्यसले,
हो र सर?
अनि लत लगाउने बेलामा लगाइदिने, अनि अहिले रेगुलर होइन, हप्तामा एकचोटि भन्छ।
Only once a week. यो मामलामा सरभन्दा म अगाडि भएको छु। हुन त यसको अलिकति समाधान अफिसतिरबाट निकाल्न सोच्नुभयो हुन्छ नि।
के भन्नुहुन्छ?
अब सरले आँखा कत्तिको घुमाउनु भएको छ, त्यो समिता छैन सर, अब त्यसलाई रेस्पोन्सिबिलिटी थपिदिनु पऱ्यो क्या।
के कुरा गर्नुभयो त्यस्तो?
अब कुरा बुझ्नुहुन्न भेटवाल सर, समितालाई माथि ल्याउनु पर्यो भने।
अँ, एउटालाई भर पर्दा झन्डै डुबिएन, अब अर्कोलाई प्रमोट गर्छु।
प्रमोट गरेर माथि लाने कसले भनेर सर? डिपार्टमेन्ट चेन्ज गर्ने भनेको नि।
कुन डिपार्ट खाली छ र?
सर, डिपार्टमेन्ट त अब बन्छ, पर्सनल असिस्टेन्ट सरको आफ्नै पिए।
यो पिएको बेलामा पिएको कुरा निकाल्नु भएको, त्यस्तो काम नै के हुन्छ र पिए राख्नलाई?
अब सरलाई अफिस रुमदेखि बेडरुमसम्मको टेन्सनको लोड बढेको बढेछ, एकजना त चाहियो नि सरको दुवै लोड थेग्ने।
प्रशान्त, आज साह्रै अल्छी लाग्छ यार, माछा मारिन जस्तो छ।
माछा नभएर के गर्छस्? भ्यागुता?
तै मार भ्यागुता। यसलाई अनुहार हेर्दा पनि भ्यागुतै खाने जस्तो छ।
के रे के रे के रे जिस्काउँछस् मुला?
अनि के भनिरहेको त तैँले?
माछा मार्न आएको मान्छे मोबाइल खेलाएर बस्छ? ऊ त्यो केटाहरू आइसक्यो, अहिले दहको माछा जति सबै झ्याइ पार्छ। अनि
तरुनी हो र झ्याइ पार्ने।
जलपरी त हो नि त।
त्यसो भए तैँ गएर मुन्टिन पानीमा जलपरीसँग।
अनि तँ चाहिँ नि त, तँ चाहिँ स्यालकोटे परीसँग।
हेर्न फेरि हाँसेको।
तर पत्ती आयो पो। थुक्क मलाई अझै कटेन हो।
त्यस्तो लुते पाराले हानेर पनि खोलामा ढुङ्गा काट्छ।
ले त कटाएर देखा नि त।
काम पाएको छैन यहाँ भिडियो हेर्न छोडी छोडी।
के हेर्नु हो यति बेला, मोबाइल टर्केर मजै हुन्न, त्यही पनि मनै भाँड्ने।
ओए सुकमान, पुरा मोबाइलमा आँखा गाडी छस् त, के हो?
देखाइदियो नि त सुकमान, खतरा खतरा भिडियो छ दाइ योसँग।
के? खै खै, ए यस्तो? आफ्नो त घरमै चल्छ लाइभ, लाइभ हेर्नेलाई यस्तो जाबो त के हो र?
हो दाइ
तँ पनि बेगर न त हाँसेर बस्छु।
चुप लाग भन्नु नि दाइ, कस्तो हुन्छ दाइ?
बे गरेपछि मजाको त कुरै नगर, त्यो भन्छन् नि स्वर्गीय आनन्द, त्यही भएर के? केटा हो, बिहे भनेको टाइममा गर, बुढा भएपछि मन लाएर के गर्नु, ज्यान चले पो।
आम्मा, दाइले कुरा चाहिँ गच्ची गर्यो क्या अहिले।
गफ हेर्ने
गफ रे झ्यास मुला, बिहार भए पो थाहा हुन्छ,
या यो दाई पनि। ओइ प्रशान्ति, यो दाईको कुरा सुनिस् भने त बौलाउँछस्।
तेरै पछि लाग्यो भने चाहिँ बाउलाउँछ। बिचरालाई भिडियो बाहेक केही थाहा छैन। असली मजा त भिडियो हेर्दा होइन, बिहे गर्दा हुन्छ, बुझिस्?
त्यही त।
के वाल्ल परेको ल जाउँ केटा हो।
ओइ प्रशान्ति जा त पनि।
किन म तैँसँग जान्छु नि।
साला टेन्सन भइरहेको बेला रिस उठाउँछ यार।
ए तँलाई पनि टेन्सन हुन्छ? मोबाइल then.
किन दिने नि तँलाई मोबाइल फेरि?
अब भिडियो हेरेर सिक्नु पऱ्यो नि। देखेनस् तिनीहरूले हेपेको?
2-4 वर्ष ठुलो भयो भन्दैमा हेप्छ यार।
अब खुरुक्क जुनीमायालाई बे गर्न, अनि तँ पनि फुर्ती लगाएर हिँड।
जुनीमाया जुनीमाया जुनीमाया, टाउको दुखिसक्यो यार मेरो।
ल के भएको होला? त्यसैको मरि यतै गर्थिस् त। अस्ति खेतको कान्लामा गाली खाएर हो कि क्या हो?
साले सबै कुरा सुनेर बसिस् होइन?
अनि सुन्ने ठाउँमा बसेपछि सुनिँदैन त। के अरे हँसियाले कोपी दिन्छु अरे।
आपो ओइ ओइ धेरै रिस नउठा है, अहिले यही मोबाइलले तेरो टाउको साउको फेरि लगाइदिन्छु। अनि के
अनि सुकमान, तँलाई आज के भएको हँ?
के भयो र?
त्यही अघिको दाईहरूले भनेको जस्तो टेन्सन भएको हो कि के हो? हो भने भन है,
अनि तैँले के गर्छस् त?
तेरो लागि म जुनीमाया बनिदिन्छु। अनि के त बेकारमा टाउको दुखाएर बस्छ।
त्यही जुनी मायाले गर्दा यो सब साला लेटरको जवाब पनि दिएन।
जुनीमायालाई तँलाई किन नपत्याएको? साँच्ची तँ आफैले भनेको होइन, खासमा तेरो आमाले नै जुनीमायालाई मन पराउँदैन भनेर।
अँ जुनी मायाले पनि यही कुरा थाहा पाए जस्तो छ। त्यो करुणा दिदीले भन्यो कि
भो चिन्ता नगर सुकमान, एक दिन त्यसले पत्याउँछ तँलाई। तेरो यो थोपडामा कपाल पनि सुहाएको छ, के स्टाइल रे यो, यहाँ चाहिँ भाले कट स्पाइकी कट
ए नचला, ए छोड नचला भन्दैछु अहिले, हटे गिदी नगर।
अनि सुहाएकै छ त।
भाउ खाने नि हद हुन्छ नि यार। मलाई यो अब सब चाहिँदा पनि चाहिन्न।
जुनीमायाको फोटो होइन त्यो?
ल
ले डिलिट हानिस् त नि।
खुट्टा भए जुत्ता कति कति।
तपाईँ अझै निदाउनु भएको छैन?
के को हतार, यत्रो रात सिँगै छ त।
तपाईँ र यो आँग्लो पनि उस्तै हो। बाङ्गा।
बिचरा आग्लोलाई के दोष, खै छाड्देऊ, नसके म लाम्ला।
भो भो लाग्यो। निरालाई यता हिरासँग सुताइदिए भए पो।
अघि मानिन, अब सुताइदिन्छु। ल
ल ल सुतेको बच्चालाई नबोलाई कहाँ उठाउनु भएको भने? बोलाएर मात्रै उठाउनु भनेर कति सम्झाउनु?
बिर्सेँ नि त। छोरी निरा आऊ यता, यता दिदीसँग सुत्ने है त। ल हिरालाई थोरै उता सार्देऊ,
छोरी ल यहाँ सुताउनुहोस्। कसरी झस्की तेल लगाइदिउ भने त।
खुट्टामा हिलाले खाछ, त्यही भएर दुख्यो कि।
हिलामा नहिँड छोरी, हिलाले खान्छ भन्दा हिलाको मुख त छैन भन्दै हिँड्थे। आखिर छोरी कसकी
हेम्बेको नि। आमा सुत्नु भएको छैन?
छैन।
अनि आमालाई तेल लगाइदिएनौ?
आजकल तेल लाउनै दिनुहुन्न, के लाउनु?
तिमीलाई दुःख हुन्छ भनेर होला नि, आजकल तिमीलाई खुब माया गर्न थाल्नु भएको छ आमाले।
खै कस्तो माया हो, बुझ्नै गाह्रो।
बुझ्छौ पछि।
आउनु त यहाँ खाटमा।
अय्या, यो देब्रे खुट्टामा पनि के भएको होला, हिजोबाट दुखिरहेछ।
पिँडुला फर्केको हो कि?
हो किन?
खै कहाँनिर?
यहाँ।
कहाँ? यहाँ हो?
ल ल के गरे भन्या?
मालिस गरिदिएको नि। खै त्यो दिउरी देऊ त।
कहाँ खुट्टामा तेल लगाइदिएर पाप बोकाउन लाएको?
तिमीले चाहिँ मलाई तेल लगाइदिँदा पाप नलाग्ने, मैले लगाइदिँदा चाहिँ पाप लाग्ने।
यस्तै भन्छन् त।
यस्ता कुरा छोडिदेऊ।
नाइ के?
के नाइ नि, नचल है, तेल पोखिएला।
तपाईँ नि अति जिद्दी।
तिमी चाहिँ त्यो चाहिँ होइन भो। के नि,
कौकुती लाग्यो।
चुप लागेर बस ल। रामप्यारी, खै लुगा अलि माथि सार।
यहाँ पनि
खै खै पेट त हिजो अस्तिभन्दा पुटुक्क पो देखेछ।
5 महिनामा यस्तो त भइहाल्छ नि।
अनि यो पनि बढेछ।
छ्या, हात उता लानु। तपाईँ पनि यस्तो बेलामा नि बढिहाल्छ नि।
लो
नजिस्किनु न, उता आमा नि सुत्नु भएको छैन
निदाइसक्नुभयो। आमा बानी त्यस्तै हो, निदा बेला नि खोक्नुहुन्छ।
होला। अहिले नानीहरू उठ्छन्।
हेर न बहाना गर्छ।
जे भन्दा नि भयो नि।
होइन यत्रो दिन भएर नि के भएको तिमीलाई यस्तो
हेर न अनुहार कठै।
हो? बढी भए?
नचल्नु न, सुत्नु खुर्क।
ल ल ठिकै छ, तिमीलाई मन छैन भने सुतौँ।
हिराको बा, रिसाउनु त भएको छैन नि?
छैन, किन रिसाउनु?
अनि खै त मेरो सिरानी?
ल रिसाएको बेलामा त यो सिरानी बिनै सुत्थ्यो है।
त्यही भएर अस्ति मुन्टो अरर भएको थियो।
अस्तिको पल्ट त तिमी नचाहिने कुरामा रिसाएको हो।
कोही केटीले आफ्नै आँखा अगाडि तपाईँलाई अँगालो मार्छे अनि रिस उठ्दैन त?
आइया खोइ अलिकति को हो के हो बुझ्नु त पर्छ नि, त्यसै हिँडेर।
हेर्नुहुन्छ कि भनेर हेरिरहेँ, नहेरेपछि रिस उठ्यो अनि हिँडेँ।
घरमा आएपछि सम्झाउने कोसिस गर्दा तिमीले सुन्या भए पो।
भो, अब पुरानो कुरालाई नखतलौँ।
रामप्यारी, तिमीले त्यसरी कोहीसँग बोल्दै पनि नराम्रो सोच्नु हुँदैन थियो कि?
गल्ती भयो त नि, यही भएर उपासना नानीलाई दर खान बोलाएको थिएँ नि।
रिसले खुवायो कि खुसीले खुवायो कुन्नि, पुरै पखाला लाग्ने गरी खुवायो।
ल
आइया, जसको अँगालोमा सुत्यो उसैलाई कुटे, क्या कायदा है।
अनि किन यस्तो पात छिताएको त?
जिस्काएको तिमीलाई थाहा छ, उसले मलाई मध्यनगर आयो भने सक्दो सहयोग गर्ने भनेकी चाहिँ।
के तपाईँ मध्यनगर नगए हुन्न?
अब पनि केही गरिन भने त दुःख पाइन्छ रामप्यारी।
अब यस्तो भएको बेलामा तपाईँ
चिन्ता नगर, आमा हुनुहुन्छ नि।
आमा हुनु र तपाईँ हुनु एउटै हो र? निराको पालामा जस्तै गाह्रो भयो भने?
अब फेरि त्यस्तै हुन्छ भन्ने त छैन नि।
मलाई त डर लागिरहेछ। भो नजानु न के तपाईँ?
के कुरा गर्छौ तिमी? अब बल्ल बल्ल त आमाले जा भन्नुभएको छ।
सुगन्ध छरी फैलिन्छु म, सैडाँडा पारी लम्किन्छु म, मादल खरी घन्किन्छु म, सबैको।
तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईँको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईँसँग भेट्न पनि मन छ। तपाईँलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567 मा। म तपाईँको टेलिफोनको प्रतीक्षामा छु। अर्को अङ्कमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।